मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यसकारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
मनोनयन त दर्ता भइसक्यो, तपाईँ ढिलो आइपुग्नुभयो। मनोनयन दर्ता त्यहाँ कानुन समितिको हलमा भइसकेको छ।
हजुर।
त्यसपछि हामी अलिकति पार्टीको आन्तरिक छलफल थियो, त्यसमा एकछिन सभापतिसँग हामी पार्टीको बारेमा कुरा गर्दै थियौँ। पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र हामी परिवर्तनको लागि जनताले हामीलाई जिम्मा दिएछ। हामी जनताको जीविकामा, जनजीविकामा परिवर्तन देखाएर हाम्रो सरकार र पार्टी परिवर्तनको आभास गराउँछ। तपाईँहरूलाई म एकदम विनम्रतापूर्वक सम्पूर्ण सञ्चारकर्मीलाई के आग्रह गर्न चाहन्छु, हाम्रो सरकारको काम 3 महिना तपाईँहरूले सूक्ष्म तरिकाले हेरिदिनुहोस् र जनताले आफै भन्छ कि हामी कुनै किसिमको बिचौलिया यो देशमा स्वीकार गर्दैनौँ, कुनै किसिमको भ्रष्टाचार कुशासन स्वीकार गर्दैनौँ। हाम्रो पार्टी र हाम्रो सरकार त्यसमा एकदम प्रतिबद्ध छन्। दोस्रो कुरा, हाम्रो पार्टी जनताको मनमनमा जनजनमा हामी पुर्याउने कोसिस गर्छु। अब एक हप्ता 10 दिनपछि हामी पार्टीको काममा तदारुकताको साथ अगाडि बढ्छौँ। पनि हामी सबै दलसँग कुराकानी गर्दैछौँ। यसको लागि 15 दिन टाइम छ। सभामुख त आजै क्लियर हुन्छ, मलाई लाग्दैन कि अरू दल 2 बजीसम्मको टाइम छ मनोनयन दर्ता गर्ने। तर जुन हाम्रो सङ्ख्या छ त्यसको हिसाबले पनि अरू दलले पहिलाको पनि पूर्व अभ्यास छ, किन म 5चोटिको सांसद हो, पहिला पनि अभ्यास हो कि त्यो निर्विरोध हुने, किन यदि सङ्ख्या पुग्छ भने अरूले किन गर्ने। त्यस कारणले तापनि जुन हामी कानुन त 2 बजीसम्म जुन मनोनयन दर्ताको टाइम संसद सचिवालयले राखेको छ, त्यो टाइम अवधिभर हामी कुर्छौँ। त्यो भएन भने आफै उहाँको निर्विरोध घोषणा हुन्छ र आइतबार संसद खुलेपछि त्यसको बारेमा पुरै छलफल पनि हुन्छ। होइन, छलफल त पार्टीको आन्तरिक जीवन, म पार्टीको नेता हो, हाम्रो सभापति हुनुहुन्छ, हाम्रो पार्टीको वरिष्ठ उपसभापतिजी आज सभामुखमा मनोनयन दर्ता गरेको दिन त स्वाभाविक छ हामी पार्टीको आन्तरिक कुरा सबै सञ्चार माध्यममा राख्न उपयुक्त हुँदैन। तर यति मात्रमा पार्टीको तर्फबाट आधिकारिक तरिकाले राख्न चाहन्छु, पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र जनता र सुशासनको अनुभूति हामी गराउँछौँ र जुन विभिन्न संस्थाहरूमा व्यथिति छ त्यो व्यथितिलाई समाप्त गर्छौँ र विभिन्न संस्थाहरूमा जुन बिचौलिया छ त्यसलाई पनि हामी कानुनको दायरामा। अझ सांसदको रूपमा केही काम गर्न बाँकी छ, सांसदको रूपमा काम पार्टी र देशको काम गर्न बाँकी छ। सांसदको रूपमा काम गरेपछि त्यसमा हामी पार्टी र सरकार हामी छलफलमा छौँ।
अझै
हामी पार्टी र सरकार एक ठाउँमा उभिएका छौँ, यति मात्र तपाईँलाई भन्न चाहन्छु। हामी सबै पार्टीसँग कुराकानीमा छौँ, आखिर त्यो त अरू पार्टीलाई नै दिनुपर्छ। त्यस कारणले हामी हरेक पार्टी, राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे हर्क साम्पाङजीको पार्टी होस्, सबैसँग हामी कुराकानीमा छौँ। हामी कुनै पनि पार्टीप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ। के भने तपाईँहरू भर्खर एक हप्ता जति भयो सरकार गठन भएको, एक हप्तामै हाम्रो सरकारका प्रधानमन्त्रीजी र गृहमन्त्रीजीहरू बडा तदारुकताको साथ दिन रात अहोरात्र खटेर काम गरिरहेको हुन्छ, जसको परिणाम पनि बाहिर देखिराखेको छ। साथसाथ हाम्रा मन्त्रीजीहरू पनि एकदम काम गरिराख्नु भएको छ र हामीले पार्टीको तर्फबाट सरकार र मन्त्रीजीलाई के आग्रह गरेका छौँ भने हामीलाई कुनै पनि किसिमको आराम गर्ने छुट छैन। हामीलाई दिनरात हामी पार्टीभित्र उखान पनि छ कि मिनिमम 12 घन्टा ड्युटी पर्छ, पऱ्यो भने 4 घन्टा ओभर टाइम गर्नुपर्छ, 16 घन्टा प्रधानमन्त्रीजी मन्त्रीजी काम गर्नुपर्छ र गरिराख्नु भएको छ।